विचारको फल। It's always seems impossible until it's done. यो सधैँ असम्भव जस्तो लाग्छ जबसम्म यो पुरा हुँदैन। Nelson Mandela. नमस्कार विद्यार्थी भाइबहिनी, आजको भिडियोमा तपाईलाई स्वागत छ। विशेष गरी आज निबन्धको बारेमा हामी केही हेर्न गइरहेका छौँ। तपाईले निबन्ध लेख्न जान्नु भएको छैन, परीक्षामा कम नम्बर ल्याउनुहुन्छ अथवा तपाईले भने जस्तो निबन्ध भएको छैन भनेदेखि आजको भिडियोले तपाईलाई धेरै सहयोग पुग्नेछ भन्ने आशा छ। विशेष गरी कक्षा 5 देखि हामी निबन्ध लेखे तापनि, 5-6 देखि लेखे तापनि आजको निबन्धको बसाइमा कक्षा 8 देखि 12 लाई केन्द्रित गरेर अथवा अरूलाई पनि यसले धेरै महत्त्वपूर्ण सहयोग गर्नेछ भन्ने कुरालाई केन्द्रित गरेर आजको निबन्धको लेखाइ अथवा बसाइलाई अझै हामीले सार्थक बनाउनेछौँ। आज के के हेर्न गइरहेको छौँ हामीले अथवा के के हामी आज जान्नेछौँ त भन्ने विषयलाई हामी हेरौँ। एक नम्बरमा रहेको छ निबन्ध भनेको के हो। हामी निबन्ध भनेको के हो भन्ने कुरा बुझ्नेछौँ। नम्बर 2 मा कति प्रकारको हुन्छ यो निबन्ध, यो निबन्ध कति प्रकारका रहेछन् र हामी कसरी बुझ्नुपर्छ भन्ने कुरा हेर्छौँ। नम्बर 3 मा हामीले हेर्नुपर्ने कुरा निबन्ध लेख्दा के के कुरामा ध्यान दिनुपर्छ। निबन्ध लेख्न त लेखियो तर जानिएन भनेदेखि कसरी लेख्ने त, होइन त? त्यस कारणले गर्दा निबन्ध लेख्दामा हामी के के कुरा ध्यान दिनुपर्छ भन्ने कुरालाई आजको बसाइमा हेर्नेछौँ। त्यसै गरी कसरी धेरै नम्बर ल्याउने, अब प्राय विद्यार्थी भाइ बहिनीले हेर्ने हो यो भिडियो, होइन त? अनि कसै कसैले मात्र परीक्षालाई केन्द्रित नगरिकन आफ्नो लाइफको लागि लेखेको हुन्छ, त्यो निबन्धमा पनि यसले धेरै महत्त्व चाहिँ दिन्छ नै अथवा यसले धेरै तपाईलाई सहयोग चाहिँ गर्छ नै। तर विद्यार्थी भाइ बहिनीको लागि विशेष केन्द्रित भएको हुनाले कसरी धेरै नम्बर ल्याउने भन्ने कुरालाई पनि हामी केन्द्रित गर्नेछौँ। त्यसो भए त निबन्धको परिचय के हो त? हामी छोटकरीमा हेरौँ न त। निबन्धको परिचय नै थाहा छैन भनेदेखि कसरी कुनै व्यक्ति तपाईँले भेट्न जानुभएको छ, त्यो व्यक्तिको बारेमा केही थाहा छैन, तपाईँले कसरी त्यो व्यक्तिको बारेमा भन्नुहुन्छ अथवा त्यो व्यक्तिसँग तपाईँले कुराकानी गर्दा कसरी अझै व्यवस्थित तरिकाले बोल्न सक्नुहुन्छ, त्यो व्यक्तिको कुरा कसरी बुझ्नुहुन्छ भन्ने कुरा नै तपाईँलाई आउँदैन। त्यस कारणले गर्दा परिचय एकदम महत्त्वपूर्ण छ। यो एउटा फुटकर रचना हो, एकै बसाइमा पढ्न सकिने। विशेष गरी विद्यार्थी भाइ बहिनीहरूले फुटकर रचना हो भन्नुको अर्थ नै तपाईँ एउटा बसाइमा तपाईँले सरल लेख्नुहुन्छ, 10 देखि 15 मिनटमा लेख्नुहुन्छ एउटा परीक्षाको लागि, होइन? त्यसै कारणले गर्दा त्यो पढ्दा फेरि 5 मिनट लाग्छ। त्यसै कारणले गर्दा यसलाई के भन्छ, फुटकर रचना भनेको हो है। यो फुटकर रचना किन भनेपछि एउटै बसाइमा हामी सरल पढ्दै गर्दा बुझिने हुनाले। दोस्रो नम्बरमा हामी हेरौँ, अवस्था अनुसार निबन्ध लेखिन्छ। जस्तै परीक्षामा सामान्यतया 100 देखि लगेर हामी 250 सम्म अथवा कक्षा 5-6 देखि लगेर हामीले 50 देखि लगेर 250 को हाराहारीमा कक्षा 12 सम्म हामी लेख्ने गर्दछौँ। तर पत्र पत्रिकामा भने निबन्ध लेख्दा 2 देखि 3000 को हाराहारीमा लेखिन्छ अथवा त्यति बराबरको शब्दको चाहिँ निबन्ध लेख्ने गर्दछौँ। अब अरू अरू किताबको निबन्ध पनि त हुन्छ, तर त्यो निबन्धमा तपाईँले योभन्दा अलिक बढी नै हुनसक्छ, कम पनि हुनसक्छ यो पत्र पत्रिका भन्दा भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अब निबन्धको शब्दको बनोट के रहेछ अथवा त्यो शब्द कसरी हामीलाई निबन्ध शब्द कसरी बनेको रहेछ भन्ने कुरा पहिला हामी बुझ्नुपर्ने हुन्छ। नि प्लस बन्ध भनेको तपाईँले जान्नुभएको बुझ्नुभएको कुरालाई मजाले व्यवस्थित गरेर बन्द गर्ने काम हो अथवा एकै ठाउँमा राख्ने कामलाई हामी निबन्ध भन्दछौँ, जसलाई चाहिँ सरल तरिकाले त्यो कुराको बारेमा जाने बुझेको कुराहरू तपाईँको सामु ल्याउनु नै निबन्ध रहेछ, होइन त? त्यसो भए त हामी अझै अरू कुरा हेरौँ न त। फ्रान्सका मोन्थेकले सन् 1580 देखि लगेर यो लेखको थालनी गरेका थिए। 1580 तिर मोन्थेकले यो लेखको परिकल्पना कसरी गरेका थिए भनेदेखि उनलाई उनको भावनामा एउटा एकदमै राम्रो कुराहरू आयो, जाने बुझेको लेख कुराहरू लेख्नलाई उनलाई साह्रै चाहना भयो, तर कसरी गर्ने भन्ने कुरा उनलाई थाहा थिएन। अब जे पर्ला पर्ला भनेर उनले लेख्न थाले। त्यतिखेर यो लेखको सुरुवात भएको हो। तर त्यो लेखनीको बेलामा उसलाई थाहा थिएन यो निबन्ध बन्यो भन्ने कुरा पनि थाहा थिएन, यो कुन लेख बन्यो भन्ने पनि निश्चित थिएन, लेख्न चाहिँ थाले। त्यतिखेर त्यो लेखको रचना सुरु गर्दै गर्दा उनले नाटक हो कि भनेर सोचे, नाटक पनि होइन, कथा हो कि भनेर सोचे, कथा पनि होइन, कविता हो कि भनेको छन्द पनि छैन।
अब उपन्यास जस्तो छ कि भनेर चेक गरेको उपन्यास जस्तो पनि थिएन। त्यसैले गर्दा उनले यो लेखलाई चाहिँ लेखिसकेपछि एउटा परिकल्पना गरे, अब यसको नाम के राखौँ त भन्ने कुरा उनले सोचे। तब 1580 पछि यस लेखको सुरुमा केही कुरा भन्न खोजेको भन्ने थियो, अथवा मैले तपाईँलाई भन्न खोजेँ कुनै पनि उनको विचारमा चाहिँ लेख्न मनबाट थुप्रै आएको, तर उनलाई थाहा थिएन, त्यसैले उनले लेख्ने प्रयास गरे। अनि यसैको नाम चाहिँ उनले के गरे, यसको नामै ग्रिसेली भाषामा एसे राखिदिए, जसलाई चाहिँ हामीले यसरी बुझ्छौँ ग्रिसेली भाषामा एसे भनेको चाहिँ लेख्ने प्रयास गर्नु, कोसिस गर्नु, नजानेको कुरा अझै बुझ्ने तरिकाले अथवा बुझेको कुरा अझै मजाले लेख्ने प्रयास गर्नु भन्ने कुरा उनले राखिदिएका थिए ग्रिसेली भाषामा एसे भनेर। तर त्यो पछि परिवर्तन हुँदै आयो, विकसित रूप हुँदै आयो। त्यतिखेर चाहिँ यसको विकसित रूप हुँदै आउँदा अङ्ग्रेजीमा एसे भनेर आयो। यो एसे अहिले हामी अङ्ग्रेजीमा नै लेख्छौँ, नेपालीमा नै लेख्छौँ, नेपालीमा निबन्ध भन्छौँ, अङ्ग्रेजीमा एसे भन्छौँ। उनले लेखेको निबन्धलाई फ्रान्सिस लेखक बेकनले चाहिँ अब अझै यसलाई कसरी लेख्ने त, पहिला त मोन्थेकले लेखेछ, अब मैले कसरी लेख्ने त भन्ने कुरालाई नै प्राथमिकता दिँदा यसलाई अझै व्यवस्थित तरिकाले लेखिदिए, जसले गर्दा हामीले अहिले यो निबन्धलाई एकदमै व्यवस्थित तरिकाले सुरुमा परिचय हुन्छ, दोस्रोमा बडी हुन्छ, त्यसको अन्तिममा कन्क्लुजन हुन्छ, समथिङ उनले बनाएको कारणले गर्दा आज हामीले एकदमै परिष्कृत निबन्ध, जसलाई हामी अब्बल दर्जाको निबन्ध भन्दछौँ, त्यो निबन्ध हामीले पाएका छौँ। त्यही हो निबन्धको परिचयभित्र पर्ने मुख्य स्टेपमा चाहिँ मन्थेकपछि बेकनले सहयोग गरेका रहेछन्। अब हेरौँ त थप कुरा, निबन्ध भनेको चाहिँ के रहेछ त? अघि शब्द व्युत्पत्तिबाट अथवा शब्दको उत्पन्नबाट नै हामीले हेरिसक्यौँ, बनोटबाट नै, हैन? तर पनि अझै पनि हेरौँ, निबन्ध भनेको के हो त? निबन्ध भनेको कुनै विषयमा व्यक्तिको विचार, विश्लेषण, अनुभूति स्पष्ट अथवा सुसङ्गठित अथवा सङ्गठित गरेर प्रस्तुत गरिने एउटा गद्य रचना रहेछ है। तपाईले जाने बुझेको कुरालाई जसरी हुन्छ, म तपाईलाई के भन्छु भनेदेखि विद्यार्थी भाइ बहिनीलाई मैले प्राय भन्ने गरेको छु, निबन्ध लेख्दा हामी निबन्ध के हो भन्ने कुरा ठुलो आत्तिनै पर्दैन। निबन्ध भनेको तपाईले जान्नुभएको कुरा व्यवस्थित तरिकाले त्यसको स्ट्रक्चर अनुसार चिटिक्क पारेर लेख्ने काम नै निबन्ध रहेछ। यहाँ पनि त्यही भनेको छ, निबन्ध भनेको कुनै विषयमा व्यक्तिको विचार, विश्लेषण, अनुभूति स्पष्ट, सुसङ्गत र सङ्गठित रूपमा प्रस्तुत गरिने एउटा गद्य रचना रहेछ। त्यस कारणले गर्दा यो निबन्ध भन्ने ठुलो चिज केही पनि होइन, यो सामान्य चिज छ। तपाईले जाने बुझेको कुरा सामान्यतः लेख्नुभयो, तर लेख्दा पनि यो निबन्ध लेख्दा पनि ध्यान दिनुपर्ने कुराहरू पनि त छ नि, हैन? निबन्ध भन्ने त बुझ्नुभयो, अब निबन्धको बारेमा लेख्दा अलिक ध्यान पुर्याउनु पर्ने कुरा, महत्त्व किन छ भन्ने कुरा जाने बुझेको कुरा लेख्नु नै हो। तर यसमा अझै पनि निबन्ध जाने बुझेको कुरा लेख्दै गर्दा ध्यान दिनुपर्ने कुरा पनि त हुन्छ। त्यसमा निबन्ध लेख्दा ध्यान दिनुपर्ने कुरा नम्बर 1 मा हेरौँ त, निबन्धका थालनीमा सबैभन्दा माथि शीर्षक राख्नुपर्छ। तपाईले निबन्ध कुनै पनि निबन्ध लेख्नुभयो भनेदेखि माथि चाहिँ चिटिक्क परेको एउटा शीर्षक राखिदिनुहोस्। त्यो शीर्षक चाहिँ कस्तो हुनुपर्छ भनेदेखि परीक्षाको बेलामा त त्यही शीर्षक आउँछ, अरू बेलामा चाहिँ हामीले निबन्ध लेख्न चाह्यौँ भनेदेखि के विषयमा लेख्ने हो त्यसको चिटिक्क सबै यो निबन्धलाई कभर गर्ने गरी माथिको शिर चाहिँ बनाउनुपर्छ, जसले हामी निबन्धको शीर्षक भन्छौँ। त्यसै गरी सबैभन्दा पहिला विषयवस्तुसँग सम्बन्धित बुँदा टिपोट गर्नुपर्छ। म तपाईलाई भन्छु, निबन्ध लेख्दा माथि बुँदा टिपोट गर्नुपर्छ। बुँदा टिपोट गर्नैपर्छ भन्ने त म भन्दिनँ, किनकि परीक्षाको बेलामा बुँदा टिपोट गर्न भ्याइँदै भ्याइँदैन। त्यस कारणले गर्दा चाहिँ के भन्छु भनेदेखि बुँदा टिपोट गरेर लेख्नुभयो भनेदेखि धेरै राम्रो हुनेछ। तर बुँदा टिपोट गर्नु भएन भनेदेखि पनि निबन्ध सरल तपाईँले स्ट्रक्चर अनुसार लेख्नुभयो भने पुरा हुन्छ। जसमा बुँदा लेख्नुभयो भनेदेखि चाहिँ त्यसलाई क्रमशः लेख्नुपर्छ। सुरुको परिचयको भाग हो कि होइन, तल बडीको भाग हो कि होइन, निष्कर्षमा के दिने भन्ने कुरा तपाईँले सरल बुँदा टिपोट गर्दा क्रमबद्ध रूपमा माथिको तल, तलको माथि गर्नु भएन, त्यसलाई क्रमशः लेख्नुपर्छ। परिचय अनि त्यसपछि बिचको व्याख्या, अन्तिमको निष्कर्ष लेख्नुपर्ने हुन्छ। ल त्यसो भए त निबन्धको स्ट्रक्चर कस्तो हुन्छ भन्ने कुरा हेरौँ है त। अगाडि नमुनामा पनि छ, तर अहिले हामी हेरौँ आदिमा, अथवा आदि भनेको सुरु है, तपाईँले यसमा अन्यथा नलिनुहोस्। आदि भनेको परिचय, सुरुको भागमा चाहिँ अनुच्छेदमा हामी परिचय लेख्छौँ।
है। त्यसको त्यो निबन्धको बारेमा के हो भन्ने कुरा परिचय लेख्छौँ। मध्यभागमा हामी व्याख्या गर्छौँ निबन्ध भनेको त्यो निबन्धले भन्न खोजेको के हो, के दिन खोजिरहेको छ, कस्तो कुरा हुँदैछ भन्ने कुरा। अन्त्यमा निष्कर्ष निकाल्छौँ। त्यसले चाहिँ के गर्छ, मानिसलाई इन्करेज गर्छ अनि यसले चाहिँ हामीलाई समेट्छ हामी किन निबन्ध लेख्दैछौँ, यो निबन्ध बुझिसकेपछि अथवा लेखेको कुराले किन हामीले ज्ञान पाउनुपर्छ भन्ने कुरा अन्तिममा निष्कर्ष चिटिक्क पारेर राखिएको हुन्छ। अब विभाजित बुँदाहरूलाई श्रृङ्खला मिलाएर बिस्तारै विस्तार गर्दै जानुपर्छ भन्छ। तपाईँले यदि बुँदा टिपोट गर्नुभयो भनेदेखि त्यसलाई क्रमशः एकपछि अर्को गर्दै राख्नुपर्छ। जस्तै 1 5 10 त भन्नुहुन्न, 1 11 5 त भन्नुहुन्न, 1 2 3 4 5 गर्दै जानुहुन्छ नि। त्यसै गरी यसरी क्रमशः मिलाएर लेख्नुपर्ने हुन्छ यदि बुँदा टिपोट गर्नुभयो भनेदेखि। अर्को विषयवस्तु सुहाउँदो उदाहरण दिनुपर्छ, जस्तै शिष्ट, सान्दर्भिक अथवा विस्तार हुनुपर्छ भन्छ। यहाँनिर उदाहरण दिँदै गर्दा हामीले चिटिक्क परेको उदाहरणहरू पनि दिनुपर्छ। जस्तै शिक्षाको सम्बन्धी हो भनेदेखि शिक्षाको बारेमा हामीले किन शिक्षा पाएका व्यक्तिहरू चाहिँ एकदमै उनीहरू बौद्धिक रूपमा राम्रो हुन्छन्, शिक्षा नपाएकोहरूले शारीरिक रूपमा काम गरेर ज्यामी काम अथवा समथिङ गरेर उनीहरूले कसरी दुःख पाइरहेका हुन्छन् भन्ने हिसाबमा हामीले उदाहरण दिन्छौँ भनेदेखि एकदमै व्यवस्थित हुन्छ। उदाहरण दिनु चाहिँ सबैभन्दा ठुलो हुन्छ। तर उदाहरण दिँदा पनि तपाईँले एकदमै अलिकति एग्रेसिभ तरिकाको हुँदैन है। यो शिष्ट सान्दर्भिक अवस्था अनुसार मिल्ने गरी कसैलाई होचो अनि हेला गर्ने तरिकाले लेख्ने चाहिँ होइन है। त्यस कारण चिटिक्क पारेर शिष्ट र सान्दर्भिक तरिकाले लेख्नुपर्ने हुन्छ। अनि निबन्ध लेख्दा सरल अनि तार्किक र विश्लेषणात्मक हुनुपर्छ। यसमा चाहिँ भन्न खोजेको यो निबन्ध लेख्दा सरल लेख्नुपर्छ। म तपाईँ जान्ने हुनुभयो र धेरै कुरा घुमाउनु भयो भनेदेखि यो एकदमै हुँदैन। त्यस कारणले गर्दा सरल तरिकाले आफ्नो आफूले जानेको कुरा लेख्ने हो। त्यसैले मैले भने सुरुमा नै निबन्ध लेख्न साह्रै सजिलो छ, सामान्य तरिकाले लेख्ने, तर त्यो तार्किक हुनुपर्छ। भन्न खोजे त्यसको कारण दिनुपर्छ, किन त्यो भन्दै हुनुहुन्छ, किन लेख्दै हुनुहुन्छ भन्ने कुरा। अनि विश्लेषण पनि गर्नुपर्छ, तपाईँको तर्फबाट मात्र होइन, साँच्चीको सत्य तथ्य के हो भन्ने कुरा तपाईँले बुझाउने ट्राई गर्नुपर्ने हुन्छ। त्यसो भए कसरी धेरै नम्बर ल्याउने त? अब निबन्ध त लेख्नुभयो, नम्बर ल्याउने पनि त कुरा आउँछ नि त, होइन त, परीक्षाको बेलामा त। अनि नम्बर ल्याउने कुरालाई हामीले केन्द्रित गरेर यहाँनिर तपाईँको सामु ल्याएको छु, हेर्नुहोस् है त। नम्बर कसरी धेरै ल्याउने त? सुरुमा राम्रोसँग गरौँ है। सुरु चाहिँ राम्रोसँग गर्ने, निबन्धको सुरुवातको विषयमा प्रश्न पार्ने एउटा राम्रो लाइन लेख्नुहोस्। निबन्ध तपाईँले लेख्दै गर्दा सुरुमा नै एउटा तपाईँले यस्तै भनाइ लेख्नुभयो भनेदेखि सुनमा सुगन्ध हुनेछ। शिक्षा मानिसको जीवनको दीप हो अथवा ज्योति हो भनेर भनेको छ नि। यस्तै गरी तपाईँले चिटिक्क पारेर तपाईँले निबन्धको सुरुमा नै तपाईँले पहिलो वाक्यमा नै तपाईँले चिटिक्क पार्नुभयो भनेदेखि यो साह्रै सुन्दर बन्नेछ। त्यसपछि बोधागत सोच राम्रो लेखाइ हुनुपर्छ। तपाईँले बोधागत अब बोधै टिपट गर्नुपर्छ भन्ने त छैन अघि भने जस्तै गरी, तर सामान्य तरिकाले त्यसको लेखाइ चाहिँ क्रमशः लेख्नुपर्छ। 1 2 3 4 गर्दै गरी लेखे जस्तै गरी तपाईँले क्रमशः लेख्नुपर्छ। अनावश्यक कुरा चाहिँ नमिसाउनुहोस्, अनावश्यक कुरा नमिसाउनुहोस्। जान्ने छु भनेर धेरै कुरा मिसाउनु भयो भने नम्बर आउँदै आउँदैन है। अनि निष्कर्षमा सन्देश दिने, यसको निष्कर्षमा चिटिक्क परेको सन्देश दिनुपर्छ, जसलाई चाहिँ के सिक्न सकिन्छ भन्ने कुरा लेख्नुहोस्। त्यहाँबाट हामीले निबन्धबाट इन्करेज भने नि त, के कुरा सिक्न सकिन्छ, यसले हामीले के शिक्षा पाउँछौँ र के चाहिँ मिलेर काम गर्नुपर्छ भन्ने कुरा तपाईँले चिटिक्क पारेर अन्तिम निष्कर्ष निकाल्नुभयो भनेदेखि तपाईँ धेरै नम्बर ल्याउनुहुन्छ। भन्न खोजेको अन्तिममा चाहिँ इन्करेज नै आउनुपर्छ, सुरुमा चाहिँ परिचय आउनु पर्यो। अनि त्यसको सुरुवात र अन्त्य राम्रो भयो भनेदेखि बिचको भाग त त्यसै पनि राम्रो भइहाल्छ। त्यस कारणले गर्दा तपाईँले चिटिक्क पारेर अन्तिममा इन्करेज गर्ने खालको आज यसबाट के के सिक्न सक्छौँ, यसले के शिक्षा पाउन सक्छौँ र मिलेर कसरी गर्नुपर्छ भन्ने कुराको तपाईँले उहाँहरूलाई चाहिँ समावेश गर्नुपर्छ अथवा उहाँहरूलाई सामेल गर्ने तरिकाले भित्रबाट उहाँलाई जगाउनुपर्छ। तब चाहिँ तपाईँले भन्न खोजेको अथवा निबन्धको एन्सर आउँछ र तपाईँले धेरै नम्बर ल्याउन हुन्छ। त्यसो भए त निबन्ध कति प्रकारका छन् त? निबन्ध सामान्यतया दुई प्रकारका छन्। अब के के हुन् त? एउटा आत्मापरक निबन्ध, त्यसै गरी अर्को वस्तुपरक निबन्ध। यसको पनि भित्री हिसाबमा मैले छोटकरीमा राम्रो गर्ने गरी तपाईँले बुझ्ने गरी लेखिदिएको छु, हेरौँ न त। त्यसो भए आत्मपरक निबन्ध भनेको के हो रहेछ त? हेर्नु त, आत्मपरक निबन्धमा लेखकले आफ्नो अनुभव, भावना र सोच प्रस्तुत गर्छ। आत्मपरक निबन्धमा आफ्नो अनुभव, भावना र सोच प्रस्तुत गर्ने हुनाले, अथवा म तपाईँलाई भन्छु यसलाई प्रथम पुरुष भन्छौँ। म, हामी जस्ता शब्दहरू प्रयोग गरेर लेख्छौँ। मेरो भन्ने प्रयोग गर्छौँ, मेरो अनुभवमा भन्ने अथवा मेरो म यस्तो गर्छु उस्तो गर्छु भनेर लेख्छौँ अथवा हामी भनेर लेख्छौँ। यसैले यो आत्मपरकमा म, हामी शब्दहरू प्रयोग हुन्छ, त्यहाँनिर सर्वनामहरू प्रयोग हुन्छ। यसले लेखकको अन्तर्मनको आवाजलाई शब्दमा उतार्ने कार्य गर्दछ। आत्मपरकमा चाहिँ लेखकको भनेको तपाईले लेख्नुहुन्छ, तपाईले लेखक, मैले लेखेँ, मैले लेखक, जसले लेखेको छ त्यो व्यक्तिको मनको आवाजलाई चाहिँ बाहिर उतार्ने काम गर्दछ। यसैलाई हामी भन्छौँ आत्मपरक। अनि यसको काम के हो त? भावनात्मक शैलीमा लेखिएको निबन्धले पाठकको मन असर पार्छ। अब असर त दुई तरिकाको हुन्छ, खराब र असल, हैन? तर यो सकारात्मक असर अथवा प्रभाव पार्ने कामलाई यसले मुख्य प्राथमिकतामा राख्दछ। तपाईले जब आफ्नो भावनाको कुरा भन्नुहुन्छ नि निबन्धबाट, अरूले त्यसरी नै बुझ्छन्। त्यसै कारणले गर्दा यसबाट पाठकको मनलाई आफूतिर आकर्षित गर्ने काम नै यसको महत्त्वपूर्ण प्राथमिकतामा रहन्छ अथवा यसको मुख्य भूमिका हुन्छ। लेखकको आफ्नो अनुभूति, पीडा, रमाइलो क्षणहरू खुलेर व्यक्त गर्छ। तपाईले आत्मपरक निबन्धमा कहाँ कहाँबाट के के खोजेर पढेर लेख्ने भन्ने होइन। यसमा तपाईले आफूले बुझेको कुरा सामान्य तरिकाले अनुभूति, पीडा र रमाइलो क्षणहरूलाई तपाईले खुलेर लेख्ने काम नै हो यो आत्मपरक निबन्ध भनेको चाहिँ। त्यसो भए आत्मपरक निबन्धको एउटा नमुना हेरौँ न त कस्तो छ त। म तपाईलाई सरर पढेर सुनाउँछु है। मेरो लक्ष्य, अब मेरो लक्ष्य भनेको के हो? मैले अघि भने जस्तै गरी यहाँ के आएको छ, म भन्ने आएको छ, मबाट अथवा हामी यसलाई मेरो भन्ने आएको छ, मकै फर्म मेरो हो भनेपछि मेरो भन्ने यहाँनिर सर्वनाम प्रयोग हुन्छ, म प्रयोग हुन्छ, हामी भन्ने प्रयोग हुन्छ। तपाईले सुरुमा देख्नुभयो। अब हेरौँ त के के छ त आत्मपरक निबन्धमा। हरेक मानिसको जीवनमा कुनै न कुनै लक्ष्य हुन्छ जसले उसलाई अघि बढ्न प्रेरित गर्छ। म पनि मेरो जीवनमा एउटा राम्रै उद्देश्य बोकेर अघि बढिरहेको छु। मेरो सपना हो एउटा सक्षम शिक्षक बन्ने र समाजमा ज्ञानको उज्यालो फैलाउने। तपाईले परिचयको भागमा के के गरेको देख्नुभयो हेर्नु त। हरेक मानिसले जीवनमा कुनै न कुनै लक्ष्य राखेको हुन्छ अथवा उसले आफ्नो कुरा भन्दैछ कि उसलाई अघि बढ्न प्रेरित गर्दछ अथवा मेरो जीवनमा राम्रै उद्देश्य बोकेको छ अनि बढिरहेको छु, ऊ घुमाएर ल्याएर आफूसँग जोडेको छ। मेरो सपना हो सक्षम शिक्षक बन्ने र ज्ञानको उज्यालो फैलाउने। अब दोस्रो अनुच्छेद दुईवटामा हेर्नुहोस्, यो चाहिँ बढी पार्ट भयो, यो चाहिँ व्याख्यात्मक पार्ट भयो। यसमा के भनेको छ भनेदेखि बाल्यकालदेखि नै मलाई पढाउने रमाइलो लाग्थ्यो। म सधैँ शिक्षकहरूको बोल्ने शैली, व्यवहार र आत्म अनुशासनबाट प्रभावित हुन्थेँ। मलाई लाग्यो शिक्षक मात्र होइन, एक असल मार्गदर्शक बन्ने अवसर यही पेसामा छ। यही सोचले मेरो लक्ष्य तय गर्यो। लक्ष्य पुरा गर्नको तयारी, गोलमा पुग्न मेहनत, लगन र धैर्य चाहिन्छ। म हाल नियमित पढाइमा ध्यान दिन्छु, ज्ञान बढाउने पुस्तकहरू पढ्छु र शिक्षण तालिमहरूमा चासो लिन्छु। साथै राम्रो शिक्षक बन्नलाई राम्रो मानवीय गुण पनि आवश्यक हुन्छ भन्ने कुरा मैले बुझेको छु। मेरो अन्तिममा तपाईले हेर्नुहुन्छ भने बिचको भागमा आफ्नो विचार राखेको छ नि हैन, म के गर्न चाहन्छु, कसो गर्न चाहन्छु भन्ने कुरा राखेको छ। अन्तिममा हेर्नु त, मेरो लक्ष्य निष्कर्षमा के भनेको छ भनेदेखि मेरो लक्ष्य मलाई प्रेरणा दिन्छ, अनुशासित बनाउँछ, भविष्यप्रति आशावादी बनाउँछ। म दृढ निश्चयका साथ भन्छु, म आफ्नो लक्ष्यमा एक दिन पक्कै पुग्नेछु। जीवनमा लक्ष्य बिना गति हुँदैन अथवा प्रगति हुँदैन। त्यसैले सबैले आफ्नो लक्ष्य निर्धारण गरी त्यसतर्फ लाग्नुपर्छ। यसले के गरेको छ, आफू म किन लाग्दैछु अनि कसरी लाग्ने र सबै व्यक्ति किन लाग्नुपर्छ भन्ने कुरा अन्तिममा यसले केन्द्रित गरेको छ। यो आत्मपरक निबन्ध हो भनेदेखि अब वस्तुपरकमा जाउँ। त्यसो भए वस्तुपरक निबन्ध भनेको के हो त? ल हेरौँ। वस्तुपरक निबन्ध भनेको तथ्य, जानकारी र तर्कमा आधारित हुन्छ। यो कसरी भन्ने कुरा हामी यो चाहिँ छुट्टै टपिक, हामी जस्तै पुस्तकालयको महत्त्व, यो जो चाहिँ म मेरोसँग जोडिँदैन हैन, यो अर्कै शब्द अथवा यो तेस्रो पुरुषबाट प्रयोग हुन्छ हैन, तृतीय पुरुषबाट। भनेपछि यसमा तथ्य, जानकारी र तर्कलाई केन्द्रित गर्दछौँ। यसमा तथ्यको आधारमा हामी हेर्ने गर्दछौँ सत्य तथ्यलाई। लेखकले विषयलाई व्यक्तिगत भावना होइन तटस्थ दृष्टिकोणबाट यसले के गर्नुपर्छ, प्रस्तुत गर्छ। लेखकले चाहिँ म भन्ने भावनाबाट लेख्दै लेख्दैन। यो चाहिँ तटस्थ भनेको चाहिँ के हो भनेदेखि बिचमा बसेर यो जानेको ज्ञानको अर्थ यो है, यसरी बुझ्नुपर्छ है भनेर लेख्ने काम हो है। त्यसै कारणले गर्दा यो चाहिँ विषयलाई केन्द्रित गरेर होइन, आफूतिर केन्द्रित गरेर होइन, यो चाहिँ टपिकलाई केन्द्रित गरेर शीर्षकको आधारमा काम गरिन्छ, यसमा लेखिन्छ। अर्को चाहिँ विश्वसनीय तथ्य। यसमा विश्वसनीय तथ्य भनेको कुनै पनि यो फेक अथवा यो नक्कली तथ्य हुनु भएन डाटाहरू है। यो चाहिँ उदाहरण र स्रोतको आधारमा विषयको विश्लेषण गरिन्छ अथवा यो तथ्यमा केन्द्रित हुन्छ, जहाँ चाहिँ उदाहरण र स्रोतको आधारमा यस विषयको विश्लेषण गरिन्छ भन्न खोजेको। मैले अघि पनि उदाहरण दिएको थिएँ। अब शिक्षाको हो भनेदेखि त्यहाँनिर के छ त, शिक्षाविहीनको मान्छे के हुन्छ, शिक्षा भएको मान्छे के हुन्छ भनेर हामीले त्यो गर्न सक्छौँ। अथवा मैले यो यस्तो उदाहरण देखेको छु, मेरो साथी धेरै पढेको थियो भनेर मैले फेसबुकबाट देखेको थिएँ, साथीले प्रगति गरेछ, तर अर्को मेरो साथीले ऊ चाहिँ मलाई भेटेको बेला यस्तो यस्तो भन्दै थियो भनेर यसरी हामीले स्रोतलाई चाहिँ पनि खुलाउनु पर्ने हुन्छ, तब यो व्यवस्थित अथवा राम्रो हुने गर्दछ। त्यसरी चिटिक्क पार्ने प्रयास गर्नुपर्छ। पाठकलाई जानकारी दिन र बुझाइ बढाउन यस्ता निबन्ध उपयोगी हुन्छन्। पाठकलाई जानकारी दिनको लागि निबन्ध उपयोगी हुन्छन् भनेको के हो? वस्तुपरक निबन्धमा चाहिँ खासमा आफूले जानेको जानकारी अथवा बुझाइको आधारमा लेखिने हुनाले अरूलाई बुझाउन र जानकारी दिनको लागि एकदमै महत्त्वपूर्ण काम यसले गर्ने हुनाले यस निबन्ध एकदमै जानकारीमूलक हुन्छ है, अनि यसले अरूलाई ज्ञान दिने खालको। ल त त्यसो भए आत्मपरक निबन्धको नमुना पनि हेरौँ न त। ल परिचयको भागमा हेर्नु त, मानिसको जीवन उज्यालो बनाउने ज्योति हो। अथवा फेरि म तपाईँलाई सुनाउँछु, शिक्षा मानिसको जीवन उज्यालो बनाउने ज्योति हो। अब अघि मैले मेरो लक्ष्य हो भनेदेखि यहाँ हेर्नु त टपिक नै फरक छ, शिक्षाको महत्त्व भन्ने। शिक्षाले मानिसलाई ज्ञान, विवेक र नैतिकता सिकाउँछ। शिक्षा बिना मानव जीवन अधुरो, अन्धकारमय र दिशाविहीन हुन्छ। व्यक्ति, समाज र राष्ट्रको विकासको मेरुदण्ड नै गुणस्तरीय शिक्षा हो। ल हेर्नुहोस् त, सुरुको यसको परिचय कति मजाले दिएको छ, किन चाहिन्छ, के हो यो, कस्तो हो भन्ने कुरा यहाँ माथिबाट चिटिक्क तरिकाले बुझाएको छ। त्यसो भए हेरौँ त, शिक्षाले मानिसलाई सोच्न, बुझ्न र सही निर्णय गर्न सक्ने बनाउँछ। शिक्षित व्यक्ति आत्मनिर्भर, जिम्मेवार, अनुशासित हुन्छ। अब हेर्नुहोस् है, यसको चिटिक्क के भन्न खोजेको भन्ने कुरा यहाँ बढीमा देखाउँदैछ। विद्यालय, पुस्तक, शिक्षक र प्रविधिको माध्यमबाट प्राप्त शिक्षा समाज सुधारको प्रमुख माध्यम हो। कहिले शिक्षकबाट, कहिले विद्यालयबाट, कहिले पुस्तकबाट, कहिले प्रविधिबाट हामी जुन ज्ञान पाउँछौँ नि त्यो शिक्षा चाहिँ समाज बदल्ने प्रमुख माध्यम हो भन्छ है। अर्को भन्छ, शिक्षाले मात्र मानिसलाई असल नागरिक बनाउने शक्ति दिन्छ। अब शिक्षा किन हो भन्ने कुरा समाजलाई बदल्नका लागि, असल नागरिक बनाउनका लागि, असल व्यक्ति बनाउनका लागि महत्त्वपूर्ण सहयोग गर्छ भन्ने कुरा यहाँनिर यसले व्याख्या गरेको छ। त्यसो भए त हेरौँ त, आजको युग विज्ञान, प्रविधि र प्रतिस्पर्धाको हो, जसका लागि शिक्षा अनिवार्य छ। शिक्षाले मानिसलाई रोजगारीका अवसर दिलाउँछ, राष्ट्रलाई आत्मनिर्भर बनाउँछ। शिक्षाको अभावले गरिबी, अशिक्षा, बालविवाह, बेरोजगारी बढ्न सक्छ। त्यसैले सबैले समान शिक्षा पाउनु अत्यन्त आवश्यक छ। ल हेर्नुहोस् त, अब यसको अर्थ के रहेछ? यसले मानिसलाई व्यवस्थित बनाउँछ, सबै कुरा के भन्न खोजेको यहाँनिर राखिएको छ। अब अर्को हेरौँ न त, त्यसो भए अन्तमा निष्कर्ष कसरी आउँछ त? दुईवटा पार्टमा, बिचको दुईवटा पार्टमा हामीले व्याख्या देख्यौँ भनेदेखि अन्तिम भागमा चाहिँ तपाईँले हेर्ने कुरा के छ त? अन्तत शिक्षा मानव जीवनको प्रकाश हो, जसले अज्ञानताको अन्धकार हटाउँछ। शिक्षाको विकास बिना समाज र राष्ट्रको उन्नति असम्भव अथवा सम्भव छैन। सबै बालबालिकाले शिक्षा पाउने वातावरण बनाउनु हाम्रो जिम्मेवारी हो। शिक्षा हो भविष्यको साँचो पुँजी भन्ने बुझाइ राखेर हिँड्न जरुरी छ। ल हेर्नुहोस् त, अन्तिममा चाहिँ इन्करेज गरेको छ र गर्नुपर्छ भनेर अरू सबैलाई के गरेको समेटेको छ। अब यसरी चाहिँ यसले चाहिँ बुझाउने हो अनि गराउने हो, देखाउने हो, अन्तिममा चाहिँ गराउने पनि हो। यसको मुख्य उद्देश्य यस्तो छ है। ल अब हेरौँ त, त्यसो भए आत्मपरक र वस्तुपरक निबन्धको पनि हामी बारेमा जान्यौँ। ल अन्तिममा आत्मपरक र वस्तुपरक निबन्धको बिचमा अलिकति थोरै छोटकरीमा तुलना गरौँ। लेखकको व्यक्तिगत अनुभव र भावनामा आधारित हुन्छ आत्मपरक निबन्ध भनेको चाहिँ। तपाईँले फेरि नबुझ्नु होला भनेर मैले अन्तिममा तुलना गर्दैछु। यो लेखकको अनुभव र भावनामा आधारित हुन्छ। अर्कोतिर चाहिँ यो वस्तुपरकमा चाहिँ तथ्य र जानकारीमा आधारित हुन्छ। त्यसो भए आत्मपरक निबन्धमा म, मेरो, मलाई, हामी, हाम्रो जस्ता शब्दहरू प्रयोग हुन्छ भनेदेखि यहाँनिर वस्तुपरकमा चाहिँ तटस्थ अथवा तर्कशील हुन्छ, विश्लेषणात्मक हुन्छ, यो चाहिँ सत्य तथ्यमा आधारित हुन्छ। त्यसो भए आत्मपरकमा हेरौँ त अनुभूति बाँड्ने अथवा पाठकसँग भावना जोड्ने अथवा आफ्नो विचार जोड्ने, भित्रको इमोसन जोड्ने काम गर्छ भनेदेखि वस्तुपरकमा चाहिँ पाठकलाई जानकारी बुझाइदिने अथवा जानकारी दिने, बुझाइदिने अथवा यसको तर्क दिने, यस्तो हो उस्तो हो भनेर प्रश्न पार्ने काम गर्छ। आत्मपरकतिर हेऱ्यौँ भने आत्मवृत्त अनि त्यसपछि डायरी, स्मरण अथवा संस्मरण, अनुभव लेखनहरू चाहिँ यसमा केन्द्रित हुन्छ। आफ्नो सामान्य एउटा निजी जीवनको बारेमा देखाउँछ। उता चाहिँ अनुसन्धान चाहिन्छ, यसको तथ्यमा आधारित हुनलाई समाचार चाहिन्छ, शैक्षिक निबन्ध, यी कुराहरू चाहिँ केन्द्रित गर्दछौँ है। त्यस कारणले गर्दा आत्मपरक र वस्तुपरक बीचको निबन्धको तुलना हामी गऱ्यौँ भनेदेखि अब तपाईँले दुवै तरिकाको लेख्न सक्नुहुन्छ। अन्तिममा तपाईँलाई म के भन्छु भनेदेखि आजको निबन्धको बसाइबाट तपाईँले पक्कै पनि सबै कुरा बुझ्नुभयो होला। अनि निबन्ध कसरी लेख्ने, कसरी गर्ने भन्ने कुरा म तपाईँले यो यति बुझिसकेपछि म तपाईँलाई भन्छु, डेली निबन्ध दुई चारवटा लेख्ने गरी दिनमा एउटा, दुईवटा, तिनवटा गरी 4-5 दिनमा 4-5वटा निबन्ध लेखिदिनुहोस्, दिनको एउटा गरी। तपाईँ त्यसो गर्नुभयो भने 4-5 दिनमा तपाईँको निबन्धको एउटा फर्ममा आउँछ। तब तपाईँ साँच्चीकै राम्रो गरी निबन्ध लेख्न सक्नुहुन्छ। म तपाईँलाई भन्छु, यदि निबन्ध बुझ्नु भएन भनेदेखि अथवा मजाले जान्नु भएन भने फेरि यो भिडियोलाई डोर्याउनुहोस्, तपाईँले बुझ्नुहुनेछ। फेरि अन्तत फेरि म यो भनाइलाई नै तपाईँको बिचमा राख्छु, it's always seems impossible until it's done. यो सधैँ असम्भव जस्तो लाग्छ जबसम्म पुरा हुँदैन। Nelson Mandela. Thank you so much. अर्को भिडियोमा भेटौँला।